है। त्यो बारेमा हो, हामीले बुझ्यौँ होइन, त्यो बारेमा पनि कोरियन पक्षबाट चासो आएको छ है। उसैले पनि भन्यो चाहिँ तपाईँको यस्तो यस्तो आछ, के गर्नुहुन्छ भनेर है। त्यसलाई चाहिँ अहिले कार्यालयबाट कुनै पनि कारवाही अगाडि बढाइँदैन, हामीले प्रेस विज्ञप्ति निकाल्दैछौँ होइन। त्यस्ता कुराहरू चाहिँ नगरिदिनु होला है, किनभने त्यो हो, हामी पनि तपाईँहरूकै साथमा छौँ है। तर त्यस्तो कुराहरू गर्दा तपाईँहरूलाई नेगेटिभ इम्प्याक्ट पर्छ, त्यो भएर होइन।
इपिएस प्रमुख कता गयो? इपिएस प्रमुखलाई बोलाऊँ न।
यस्तो हो नि, मैले भन्छु है, मैले भन्छु तपाईँहरू चाहिँ पहिला तपाईँहरूले सबै इपिएसको रुल्स रेगुलेसन फलो गर्छु भनेर चाहिँ फर्म भर्नु भएको हो।
इपिएस प्रमुखलाई बोलाऊँ न। कम्प्युटर इन्जिनियर
के अरे पास हुँदैमा जान पाइँदैन भन्ने क्याटेगोरी छैन है। त्यो भएर
इपिएस प्रमुखलाई बोलाऊँ भनौँ के?
त्यो होइन, त्यो त सबै यस्तो हो नि त, तपाईँहरूले बुझ्नुपर्छ। जस्तै स्कुल हुने प्लेटमा एकजनाको ठाउँमा तिनजना जान्छ, त्यो भएर उनीहरूले रोस्टरभन्दा बढी पास गर्छ। यो नेपाल 17वटा देशमा एउटै सिस्टम हुन्छ, नेपाललाई मात्र भनेर उनीहरूले चाहिँ तपाईँको अरू देशमा 3000 5000 एप्लिकेन्ट हुन्छन्, त्यो भएर समस्या हुँदैन। नेपालमा मात्रै 1.5 लाख।
तपाईँहरूभन्दा सोसियल मिडियामा हामी एक्टिभ छौँ, हामीले हाम्रो आँखाले देखिरहेको छ मेनुको कसरी लगिरहेको छ अहिले।
मेनुमा सिपमा मेनुको लगाएको छ, मेनुमा सिपको लगाएको छ भनौँ त।
कोरिया जानु स्योर होइन, त्यो हामीलाई पनि थाहा छ।
30% भए पनि जानु पर्यो।
एक वर्षमा 10% पनि राम्रोसँग नजानु, 90% कोरिया नजानु भन्ने त होइन नि त।
त्यस्तो कोही छ भने हामीलाई
हामीलाई ए टु जेड थाहा हुनै पर्छ नि, थाहा छैन र हामीलाई।
त्यो मान्छेहरू त सब कोरिया
सानो कुरा
यतै छ, यतै।
लेटर टु एडको साथीहरूले त्यो दुरुपयोग नगरिदिनु हुन्छ।
इपिएस कार्यालय प्रमुखलाई बोलाउनु भनौँ न।
कहिले चाहिँ राम्रो तरिकाले
राम्रो तरिकाले सोचेको चाहिँ कहिले हो भन्ने कुरो हो। प्रक्रिया कहिलेसम्म चल्ने हो? आजभन्दा 4 महिना अगाडि आएर यही गरे हो।
हामीले 7 चोटि 8 चोटि ज्ञापन पत्र बुझाउँदासम्म केही रेस्पोन्स नदिएर बस्ने इपिएस हामीले अलिकति यता कन्टिन्यू गर्छु भन्दा चाहिँ किन यस्तो दबाब होइन?
नामै छैन भनेको इपिएस फर्ममा भयो।